हेलो, नमस्ते सर म्यामहरू। अहिले चाहिँ मार्केटमा चाहिँ एकदमै धेरै न्युज आइरहेका छन्। तपाईँको लघु वित्त सेक्टरका कम्पनीहरूले चाहिँ थर्ड क्वार्टरमा चाहिँ एकदमै खतरा खतरा पर्फर्मेन्स दिइरहेका छन् भने तपाईँको चाहिँ अब जीवन बिमा कम्पनीहरूले पनि खतरा इपिएसहरू देखिने, खतरा खतरा बोनसहरू दिने देखिन्छ। त्यसैले ल भिडियोको सुरु गरौँ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि यो केवल एक एजुकेसनल पर्पजको लागि मात्र बनाएको भिडियो हो। यो भिडियोमा चाहिँ कुनै पनि स्टकको बाई सेल रिकमेन्डेसन होइन र सेयर बजार चाहिँ एक जोखिमको क्षेत्र भएको कारणले चाहिँ हजुरहरूले चाहिँ सेयर बजारमा लगानी गर्नुभन्दा अगाडि आफ्नो स्वविवेक र स्वबुद्धिको प्रयोग गरी र आफैले टेक्निकल र फन्डामेन्टलको एनालाइसिस गरेर मात्रै चाहिँ लगानी गर्नुहोला है त। ल न्युजको सुरु गरौँ है त। तपाईँको पहिलो न्युज रहेको छ, प्रभु इन्सुरेन्सले चाहिँ वैशाख 20 गते चाहिँ हजुरको चाहिँ साधारण सभा गर्ने भएको छ है त। हाम्रो प्रभु इन्सुरेन्सले चाहिँ बिहिबार वैशाख 20 गते चाहिँ वार्षिक साधारण सभा बस्ने भएको छ। कम्पनीले सभामा लाभांश पारित गर्ने प्रस्ताव गरेको छ। कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट चाहिँ 4.75% चाहिँ बोनस सेयर र कर तिर्नको लागि चाहिँ 0.25% नगद लाभांश वितरण गर्ने भएको छ। प्रभु इन्सुरेन्सको तपाईँको साधारण सभा चाहिँ वैशाख बिहान 10 बजे तपाईँको चाहिँ प्रभु कम्प्लेक्स तिनकुनेमा हुनेछ भने तपाईँको चाहिँ साधारण सभाको लागि चाहिँ कम्पनीले चाहिँ वैशाख 7 गते नै बुक क्लोज गरिसकेको थियो। त्यसैले वैशाख 6 गतेसम्म चाहिँ कम्पनीको सेयर धनीहरूले भाग लिन पाउनुला, साधारण सभामा भाग लिन पाउनुहुनेछ है त। यसै गरी तपाईँको चाहिँ बोनस पछाडि चाहिँ कम्पनीको चाहिँ सेयर वृद्धि हुनेछ भने यस सभाले चाहिँ तपाईँको चाहिँ चुक्ता पुँजी चाहिँ 2 अर्ब 50 करोड पुर्याउनेछ। अब त्यस पछाडि अझै तपाईँको चाहिँ यिनीहरूले चाहिँ अब हकप्रदहरू चाहिँ अब तपाईँले चाहिँ यिनीहरूको क्यापिटल चाहिँ 2 अर्ब 50 करोड पुर्याउनले चाहिँ अब हकप्रद निकाल्ने कि के गर्ने भनेर चाहिँ यिनीहरूले चाहिँ त्यसपछि सल्लाह गर्ने छन् है त। त्यस पछाडि हाम्रो अर्को न्युज रहेको छ, वित्तीय खर्च उच्च हुँदा चाहिँ हाम्रो न्यादी हाइड्रो पावर चाहिँ 15 करोड घाटामा रहेको छ। तपाईँको न्यादी हाइड्रो पावरले चाहिँ थर्ड क्वार्टर रिपोर्ट निकालिसकेको छ भने यस थर्ड क्वार्टर रिपोर्टको अनुसार चाहिँ तपाईँको न्यादी हाइड्रो पावर चाहिँ 15 करोड घाटामा रहेको छ। तपाईँको कम्पनी घाटामा रहनुको मुख्य कारण चाहिँ तपाईँको चाहिँ यसको चाहिँ खुद नाफामा चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ के अरे खुद तपाईँको यसको चाहिँ वित्तीय खर्च चाहिँ धेरै भएको कारणले चाहिँ तपाईँको चाहिँ यो कम्पनी चाहिँ घाटामा गएको छ है त। तपाईँको यस कम्पनीले तेस्रो त्रैमासिकसम्म चाहिँ यो हाइड्रो पावर चाहिँ वित्तीय खर्च बापत 1 करोड 16 लाख रुपैयाँ तिरेको छ। यो आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म कम्पनीले कुल 11 करोड 59 रुपैयाँ वित्तीय खर्च भुक्तानी गरेको छ है त। त्यसै कारणले यसको वितरण योग्य नाफा चाहिँ तपाईँको चाहिँ 15 करोड नकारात्मक भएको छ। त्यसैले यसको इपिएस पनि चाहिँ -13 रुपियाँ हुन गएको छ है त। यसको प्रति सेयर नेटवर्थ चाहिँ 67 रुपियाँ 5 पैसा रहेको छ। त्यस पछाडि हाम्रो अर्को चाहिँ एकदम आइएलआई हुनेहरूको लगानीकर्ताहरूलाई चाहिँ एकदम खुसीको खबर आएको छ है त। तपाईँको हाम्रो यो बिमाको प्राधिकरणले चाहिँ तपाईँको चाहिँ लगानी के अरे बिमाको प्राधिकरणले चाहिँ तपाईँको चाहिँ हाम्रो यो अस्ति जुन प्रिमियमबाट पैसा उठाएको थियो नि यो लाइफ इन्सुरेन्स कम्पनीहरूले, हो त्यो प्रिमियमको पैसाबाट चाहिँ अब चाहिँ यिनीहरूले चाहिँ त्यसलाई चाहिँ तपाईँको पुँजी बढाउनलाई चाहिँ बोनस सेयरको रूपमा दिन सक्ने भनेर चाहिँ कम्पनीले तपाईँको चाहिँ बिमा प्राधिकरणले चाहिँ बाटो खोलिदिइसकेको छ है त। तपाईँको चाहिँ 4 कम्पनीले चाहिँ बोनस सेयर वितरण तपाईँको चाहिँ प्रिमियमबाट उठाएको पैसाबाट चाहिँ अब चाहिँ 4 कम्पनीले चाहिँ बोनस सेयर वितरण गर्न सक्ने भएका छन्। चालु वर्ष भने सेयर धनीले एउटा कम्पनीबाट मात्रै बोनस सेयर पाउन सक्ने सम्भावना छ, किनकि सिटिजन लाइफ र रिलायबल लाइफले यस वर्ष लाभांश वितरण गरिसकेका छन्। उनीहरूले वितरण गरेको लाभांश नेपाल स्टक एक्सचेन्जमा सूचीकृत समेत भइसकेको छ। सन नेपाल लाइफले भने भर्खरै मात्र बुक क्लोज मिति घोषणा गरेको छ। आउने वैशाख 27 गते कम्पनीले बुक क्लोज मिति तय गरेको छ। आइएमई लाइफले भने लाभांश घोषणा गरिसकेको छैन, जसले गर्दा उसले भने यस वर्ष नै प्रिमियमको रकमबाट बोनस सेयर वितरण गर्न सक्छ। तपाईँको यसरी नै आइएमई लाइफले चाहिँ तपाईँको चाहिँ अब चाहिँ प्रिमियमकै रकमबाट चाहिँ बोनस सेयर बाँड्न सक्ने हो भने चाहिँ आइएमई लाइफको चाहिँ तपाईँको चाहिँ डिभिडेन्ड क्यापासिटी चाहिँ बढेर चाहिँ 38% हुन जान्छ है त। तपाईँको त्यसै कारणले चाहिँ तपाईँको आइएमई लाइफले चाहिँ अहिलेसम्म चाहिँ डिभिडेन्ड नबाँड्नुमा चाहिँ के आइएमई लाइफका मान्छेहरूलाई चाहिँ तपाईँको यो प्राधिकरणले यसरी बाटो खोलिदिन्छ भन्ने इन्साइडर त प्राप्त भएको थिएन भन्ने पनि मनमा प्रश्न उठ्न सक्छ है त। तपाईँको यो न्युज चाहिँ के हो भन्दाखेरि तपाईँको अहिले चाहिँ तपाईँको बिमा प्राधिकरणले चाहिँ जुन अस्ति प्रिमियममा पैसा उठायो नि, जस्तै तपाईँको कम्पनीको सेयर प्राइस त 100 रुपियाँ हुन्छ, तर हामीले आइएमई लाइफहरू अनि अरू सिटिजन लाइफहरूको त भर्दाखेरि त 200 भन्दा माथि भरेका छौँ नि, हो त्यो जुन बचेको 106 रुपियाँ 110 रुपियाँ छ नि, हो त्यो चाहिँ यिनीहरूले चाहिँ प्रिमियमको रूपमा जम्मा गरेका थिए होइन। अब यिनीहरूले त्यही प्रिमियमबाट चाहिँ हामीलाई फेरि बोनस सेयर बाँड्न पाउने भए। अब तपाईँको चारवटा कम्पनी आएका थिए, सिएलआई, आइएलआई, एसएनएलआई र आरएनएलआई होइन, हो त्यसमा बाँकी तिनवटा कम्पनीले चाहिँ तपाईँको बोनसहरू बाँडिसके। अब आइएलआई मात्रै छ बोनस बाँड्न बाँकी।
अब त्यही भएर आइएलआईले चाहिँ यत्रो समयसम्म बोनस नबाँड्नुको कारण चाहिँ के यो तपाईँको बिमा प्राधिकरणले यसलाई प्रिमियमबाटै दिन दिन्छ भन्ने न्युज त लिक भएको छैन भन्ने एउटा प्रश्न पनि उठ्छ भने अब आइएलआई हुने लगानीकर्ताहरूले चाहिँ तपाईँको आइएलआईले चाहिँ प्रिमियमबाट मात्रै 38% सम्मको डिभिडेन्ड दिन सक्छ। त्यसैले अब आइएलआई हुने लगानीकर्ताहरूले चाहिँ अब आइएलआईलाई होल्ड गर्दा हुन्छ। अब यो न्युजले आइएलआईको आज मार्केट प्राइसमा कस्तो असर पार्छ त्यो चाहिँ हेर्नुपर्छ है त। त्यस पछाडि तपाईँको अर्को चाहिँ हकप्रत निष्कासनको प्रस्ताव पारित गर्न नेपाल इन्सुरेन्सले डाक्यो साधारण सभा है त। तपाईँको Nepal insurance limited NICL symbol भएको कम्पनीले चाहिँ हकप्रत निष्कासन गर्न चाहिँ तपाईँको चाहिँ विशेष साधारण सभा डाकेको छ। इन्सुरेन्सले जेठ 4 गते शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा विशेष साधारण सभा डाकेको हो। सभाले हाल चुक्ता पुँजी 1 अर्ब 64 करोड 42 लाख 41 हजार 940 रुपैयाँको 40% अर्थात् तपाईँको चाहिँ यदि 10 किता सेयर छ भने तपाईँसँग चाहिँ त्यसमा चाहिँ 4 किताको चाहिँ अनुपातमा चाहिँ हकप्रत भर्नको लागि चाहिँ यो कम्पनीले चाहिँ तपाईँको चाहिँ आह्वान गरेको छ। विशेष साधारण सभा पराजन अर्थात् इन्सुरेन्सले वैशाख 27 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार वैशाख 26 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेका सेयर धनीहरूले चाहिँ यस कम्पनीको चाहिँ साधारण सभामा चाहिँ भाग लिन पाउनेछन् है त। त्यस पछाडि तपाईँको अब अहिले चाहिँ थर्ड क्वार्टर रिपोर्ट भनेको तपाईँको चाहिँ लघुवित्तहरूको थर्ड क्वार्टर रिपोर्टमा चाहिँ एकदमै दामी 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 नै तपाईँको प्रोफिटमा वृद्धि भएको छ। तपाईँको चाहिँ सिवाइसी लघुवित्तको चाहिँ तपाईँको चाहिँ खुद नाफामा वृद्धि भएको छ र इपिएस पनि यसको चाहिँ तपाईँको चाहिँ 400% भन्दा बढीले वृद्धि भएको छ है त। तपाईँको चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सिवाइसी नेपाल लघुवित्तको खुद नाफा दुई सय तपाईँको 260%ले बढेर 2 करोड 80 लाख रुपियाँ पुगेको छ। गत वर्ष यसै अवधिमा 77 लाख रुपियाँ रहेको खुद नाफा कम्पनीले खुद नाफा कमाएको थियो भने यो वर्ष तपाईँको 77 लाखबाट वृद्धि गरेर चाहिँ 2 करोड 80 लाख पुऱ्याएको छ है त। त्यस पछाडि तपाईँको यो कम्पनीको अरू अरू रिपोर्ट एनालाइसिस गर्नुभन्दा तपाईँको थर्ड क्वार्टर रिपोर्टमा सिधै क्वार्टर हामीले चाहिँ इपिएसकै कुरा गरौँ। तपाईँको यो कम्पनीको चाहिँ योभन्दा अघिल्लो भनेको 2079-80 को थर्ड क्वार्टर रिपोर्टमा चाहिँ जाबो 3 रुपियाँ 85 पैसा इपिएस रहेको थियो भने अहिले यो कम्पनीको इपिएस चाहिँ बढ्न गएर 14 रुपियाँ भएको छ है त। तपाईँको 3 रुपियाँ चाहिँ बढेर 14 रुपियाँ हुनु भनेको तपाईँको चाहिँ यो चाहिँ 300 गुणाभन्दा पनि बढीको प्रफिट हो है त। त्यही भएर सिवाइसिएलले चाहिँ तपाईँको चाहिँ 300 गुणाभन्दा बढीले चाहिँ इपिएसमा वृद्धि गरेको छ भने यो कम्पनीको नेट प्रफिट पनि तपाईँको चाहिँ 263%ले बढेको छ भने यसको अपरेटिङ प्रफिट चाहिँ तपाईँको 291%ले बढेको छ है त। त्यस पछाडि तपाईँको अर्को न्युज भनेको चाहिँ हाम्रो चाहिँ इम्पेरिमेन्ट चार्ज घटेपछि तपाईँको मेरो माइक्रो फाइनेन्सको नाफामा पनि उल्लेख्य वृद्धि भएको छ है त। तपाईँको यो पनि लघुवित्त सेक्टरकै कम्पनी हो। यो कम्पनीले पनि थर्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ तपाईँको मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड मेरोले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार लघुवित्तको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा उल्लेखनीय बढेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनासम्म लघुवित्तले 12 करोड 38 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको अवधिको तुलनामा 800 तपाईँको 46% बढी हो। गत आर्थिक वर्ष कम्पनीले सोही अवधिमा लघुवित्तको यस्तो नाफा 1 करोड 30 लाख रुपैयाँ रहेको थियो भने अहिले चाहिँ तपाईँको 12 करोड हुन गएको छ है त। त्यस पछाडि तपाईँको यो कम्पनीको पनि सर्लक्क कुरा गर्ने हो भने यो कम्पनीको इपिएसमा पनि तपाईँको चाहिँ 1100 भन्दा बढीको प्रतिशतको वृद्धि देख्न सक्छ भने तपाईँको यो कम्पनीको चाहिँ 2079-80 सालको चैत महिनामा यसको इपिएस तपाईँको 1 रुपियाँ रहेको थियो भने त्यो 1 रुपियाँको इपिएसमा चाहिँ तपाईँको चाहिँ 1100% वृद्धि भएर अहिले यसको इपिएस चाहिँ 12 रुपियाँ रहेको छ भने यसको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस पनि 9 रुपियाँ हुन गएको छ। यसको मतलब यसले चाहिँ 9% सम्मको डिभिडेन्ड दिन सक्छ थर्ड क्वार्टर रिपोर्टको एनालाइसिसमा भने यसको नन पर्फर्मिङ लोन पनि तपाईँको चाहिँ 9बाट घटेर चाहिँ 7मा झरेको छ। र तपाईँको यसको नेट प्रफिटमा चाहिँ तपाईँको चाहिँ यो कम्पनीले यसको नेट प्रफिटमा चाहिँ तपाईँको चाहिँ 1186%को वृद्धि देखिन्छ भने तपाईँको यो थर्ड क्वार्टरको रिपोर्टको तपाईँको थर्ड क्वार्टरको मात्रै तपाईँको प्रफिट हेर्ने हो भने 800%को वृद्धि देखिन्छ है त। त्यही भएर तपाईँको चाहिँ अहिले यो थर्ड क्वार्टर रिपोर्टमा चाहिँ लघुवित्तहरूको चाहिँ तपाईँको एनपिएलमा केही चाहिँ कमी आउन गई तपाईँको लघुवित्तहरूको ग्रास रुट जुन लेभल छ नि त्यसमा चाहिँ अलिकति समाधान देखिएको छ। त्यही भएर तपाईँको अब यो थर्ड क्वार्टर रिपोर्ट पछाडि यो लगातार 1-2 महिनासम्म तपाईँको चाहिँ लघुवित्त सेक्टरहरूमा पनि राम्रो स्विङ देख्न सकिन्छ भने तपाईँको अहिलेसम्म रिपोर्ट आएको कम्पनीमा चाहिँ तपाईँको मेरो लघुवित्त र सिवाइसिएल लघुवित्तको इपिएसमा चाहिँ तपाईँको मेरो लघुवित्तको चाहिँ तपाईँको चाहिँ 1100 गुणाभन्दा बढीको इपिएसमा वृद्धि देख्न सकिन्छ भने हाम्रो सिवाइसिएल लघुवित्तको चाहिँ तपाईँको 300% भन्दा बढीको वृद्धि देख्न सकिन्छ है त। यसरी नै तपाईँको चाहिँ लघुवित्त कम्पनीहरूको चाहिँ थर्ड क्वार्टर रिपोर्ट राम्रो आउने हो भने तपाईँको लघुवित्त सेक्टरले नै मार्केटलाई चाहिँ लिड गर्न सक्ने सम्भावना पनि बलियो देखिन्छ।
आजको नेप्से खबर यति नै रहेको छ। तपाईँलाई चाहिँ मार्केट खबर कस्तो लाग्यो अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले चाहिँ यस्तो अन्य अन्य खबर जान्नको लागि चाहिँ हजुरहरूले च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि थिचिदिनु होला, ताकि हजुरहरूले चाहिँ भिडियोको नोटिफिकेसन छिट्टै पाउनुहोस्। र हजुरहरूको चाहिँ कुनै पनि मनमा कुनै स्टक सम्बन्धी जिज्ञासाहरू रहेको छ भने हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न सक्दिनुहुनेछ। मैले क्युएनए सिरिजमा चाहिँ यसको उत्तर दिने कोसिस गर्नेछु है त। ल, thank you, bye.